ओम शान्ति। आज 30/1/2021 को प्रातः मुरली। आज बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिम्रो यादको यात्रा बिल्कुलै गुप्त छ। तिमी बच्चाहरूले अहिले मुक्तिधाममा जाने यात्रा गरिरहेका छौ। आज बाबा प्रश्न सोध्नुहुन्छ, स्थूल वतनवासीबाट सूक्ष्म वतनवासी फरिस्ता बन्ने पुरुषार्थ के हो? उत्तर, सूक्ष्म वतनवासी फरिस्ता बन्नको लागि रूहानी सेवामा हड्डी हड्डी स्वाहा गर। हड्डी स्वाहा नगरी फरिस्ता बन्न सक्दैनौ, किनकि फरिस्ताहरू हाड मासुका बिनाका हुन्छन्। यस बेहदको यात्रामा दधीची ऋषि समान हड्डी हड्डी लगाउनु छ, अनि मात्र व्यक्तबाट अव्यक्त बन्छौ। गीत, धीरज धर मनवा सुख के दिन आएंगे। ओम शान्ति। बच्चाहरूलाई यस गीतबाट इसारा मिल्यो, धेरै गर, धैर्य गर। बच्चाहरूले जानेका छन् हामीले श्रीमत अनुसार पुरुषार्थ गरिरहेका छौँ। जानेका छौँ हामी यस गुप्त योगको यात्रामा छौँ। त्यो यात्रा आफ्नो समयमा पूरा हुन्छ। मुख्य हो नै यो यात्रा, जसलाई तिमी बाहेक अरू कसैले जान्दैनन्। यात्रामा अवश्य जान्नु छ र लैजानेवाला पण्डा पनि चाहिन्छ। यसको नाम नै राखिएको छ पाण्डव सेना। अहिले यात्रामा छौ, स्थूल लडाईँको कुनै कुरा होइन। हरेक कुरा गुप्त छ। यात्रा पनि धेरै गुप्त छ। शास्त्रहरूमा पनि छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने मेरो पासमा आइपुग्छौ। यो यात्रा त भयो नि। बाबाले सबै शास्त्रहरूको सार बताउनुहुन्छ, प्र्याक्टिकलमा कर्ममा ल्याउनुहुन्छ। हामी आत्माहरू यात्रामा जानु छ आफ्नो निर्वाण धाम। विचार गर्यौ भने बुझ्न सक्छौ। यो हो मुक्तिधामको सच्चा यात्रा। सबैले चाहन्छन् हामी मुक्तिधाममा जाउँ। यो यात्रा गर्नको लागि कसैले मार्ग बताओस्, तर बाबा त आफ्नो समयमा आफै आउनुहुन्छ। त्यस समयलाई कसैले जान्दैनन्। बाबाले आएर सम्झाउनुहुन्छ अनि बच्चाहरूलाई निश्चय हुन्छ। वास्तवमा यो सच्चा यात्रा हो जसको गायन छ। भगवानले यो यात्रा सिकाउनु भएको थियो, मनमनाओ भव, मध्याजी भव। ये शब्द पनि तिम्रो काममा छन्। केवल कसले भन्यो यो भूल गरेका छन्। भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्धहरूलाई भुल। यिनको पनि देह छ, यिनलाई पनि सम्झाउनेवाला अर्को कोही हुनुपर्छ। जसको आफ्नो देह छैन उहाँ बाबा हुनुहुन्छ विचित्र, उहाँको कुनै चित्र छैन। अरू सबैको चित्र छ। सारा दुनियाँ चित्रशाला हो। विचार र चित्र अर्थात् जीव र आत्माको यो मनुष्य स्वरूप बनेको छ। उहाँ बाबा विचित्र हुनुहुन्छ। सम्झाउनुहुन्छ, मलाई यस चित्रको आधार लेख्नुपर्छ। वास्तवमा भगवानले भन्नुभएको थियो जब महाभारत लडाई लागेको थियो, राजयोग सिकाउनु भएको थियो। अवश्य राजाई स्थापना भएको थियो। अहिले त राजाई छैन। राजयोग भगवानले सिकाउनु भएको थियो नयाँ दुनियाँको लागि, किनकि विनाश सामने खडा थियो। सम्झाउन यस्तो भएको थियो जब स्वर्गको स्थापना भएको थियो। त्यो लक्ष्मी नारायणको राज्य स्थापना भएको थियो। अहिले तिम्रो बुद्धिमा छ सतयुग थियो, अहिले कलयुग हो। फेरि बाबाले उही कुरा सम्झाउनुहुन्छ। यस्तो त कसैले भन्न सक्दैनन्। म परमधामबाट आएको हुँ तिमीलाई फर्काएर लैजान। परमपिता परमात्माले नै भन्न सक्नुहुन्छ ब्रह्माद्वारा, अरू कसैद्वारा पनि भन्न सक्नुहुन्न। सूक्ष्म वतनमा छन् नै ब्रह्मा विष्णु शङ्कर। ब्रह्माका लागि पनि सम्झाएको छ। उनी हुन् अव्यक्त ब्रह्मा र यी हुन् व्यक्त ब्रह्मा। तिमी अहिले फरिस्ता बन्छौ। फरिस्ता स्थूल वतनमा हुँदैनन्। फरिस्ताको हाड मासु हुँदैन। यहाँ यस रुहानी सेवामा हड्डी आदि सबै खलास गरिदिन छ अनि फरिस्ता बन्न छ। अहिले त हड्डी छ नि, यो पनि लेखिएको छ, आफ्नो हड्डी पनि सेवामा दिए, अर्थात् आफ्नो हड्डी सबै खलास गरे। स्थूल वतनबाट सूक्ष्म वतनवासी बन्नु छ। यहाँ हामीले हड्डी दिएर सूक्ष्म बन्छौँ। यस सेवामा सबै स्वाहा गर्नु छ। यादमा रहँदा रहँदा हामी फरिस्ता बन्छौँ। यो पनि गाएको छ, मिर्वा मौत मलुका शिकार। मलुक फरिस्तालाई भनिन्छ। तिमी मनुष्यबाट फरिस्ता बन्छौ। तिमीलाई देवता भन्न मिल्दैन। यहाँ त तिम्रो शरीर छ नि। सूक्ष्म वतनको वर्णन अहिले हुन्छ। योगमा रहेर फेरि फरिस्ता बन्छौ। पछि गएर तिमी फरिस्ता बन्छौ। तिमीलाई सबै साक्षात्कार हुन्छ र खुसी हुन्छ। मनुष्य त सबै कालको शिकार हुन्छन्। तिमीहरूमा जो महावीर छन् उनीहरू अडोल रहन्छन्। बाँकी के के हुँदै जान्छ। विनाश त हुनु नै छ। अर्जुनलाई विनाशको साक्षात्कार भयो। एक अर्जुनको कुरा होइन। तिमी बच्चाहरूलाई विनाश र स्थापनाको साक्षात्कार हुन्छ। सबैभन्दा पहिला बाबालाई पनि विनाशको साक्षात्कार भयो। त्यो समयमा ज्ञान त केही पनि थिएन। सृष्टिको विनाश भइरहेको देखे। फेरि चतुर्भुजको साक्षात्कार भयो। सम्झे यो त राम्रो हो, विनाशपछि म विश्वको मालिक बन्छु। त्यसैले खुसी भए। विनाश त राम्रो हो नि, यो दुनियाँले त जान्दैनन्। शान्तिको लागि प्रयत्न गर्छन्, तर आखिरमा विनाश त हुनु नै छ। याद गर्छन्, पतित पावन आउनुहोस्, बाबा अवश्य आउनुहुन्छ, आएर पावन दुनियाँको स्थापना गर्नुहुन्छ, जसमा हामीले राजाई गर्छौँ। यो त राम्रो हो नि। पतित पावनलाई किन याद गर्छन्? किनकि दुःख छ। पावन दुनियाँमा देवताहरू हुन्छन्। पतित दुनियाँमा त देवताहरूको पाउ पर्न सक्दैन, किनकि दुःख छ। त्यसैले पतित दुनियाँको विनाश हुनुपर्छ। गायन गरिरहेको पनि छ, महाविनाश भयो, त्यसपछि के हुन्छ? एक धर्मको स्थापना, त्यो त यसरी नै हुन्छ नि। यहाँबाट राजयोग सिक्छन्, विनाश हुन्छ, बाँकी यहाँ को बच्छन्? जसले या राजयोग सिक्छन्, ज्ञान दिन्छन्, उनै बच्छन्। विनाश त सबैको हुनु छ, यसमा डराउनु पर्ने कुरा छैन। पतित पावनलाई बोलाउँछन्, जब उहाँ आउनुहुन्छ खुसी हुनुपर्छ नि। बाबा भन्नुहुन्छ, विकारमा नजाऊ। यी विकारलाई जित र दान दियो भने ग्रहण छुट्छ। ग्रहण अवश्य छुट्छ। कालोबाट गोरो बन्नु छ। सतयुगमा पवित्र देवताहरू थिए, उनीहरू अवश्य यहीँ बनेको हुनु पर्छ। तिमीलाई थाहा छ, हामी श्रीमतद्वारा निर्विकारी बन्छौँ। भगवानुवाच यो छ गुप्त। श्रीमतमा चलेर तिमीले बादशाही पाउँछौ। बाबा भन्नुहुन्छ, तिमी नरबाट नारायण बन्नु छ। सेकेन्डमा राजाई मिल्न सक्छ। सुरुमा बच्चीहरू 8-5 दिन पनि वैकुण्ठमा गएर रहन्थे। विश्व बाबा शिव बाबा आएर बच्चाहरूलाई वैकुण्ठको पनि साक्षात्कार गराउनुहुन्थ्यो। कति मान शानले देवताहरू आउँथे।
त्यसले बच्चाहरूलाई भित्र मनमा लाग्छ। वास्तवमा गुप्त भेषमा आएर बाबाले हामीलाई सम्झाइरहनु भएको छ। ब्रह्मा तनमा आउनुहुन्छ। ब्रह्माको तन त यहाँ चाहिन्छ नि। प्रजापिता ब्रह्माद्वारा स्थापना। बाबाले सम्झाउनु भएको छ। कोही आए भने उनीहरूलाई सोध, कसको पासमा आउनु भएको हो? बीके को पासमा। ठिक छ। ब्रह्माको नाम कहिले सुन्न भएको छ? प्रजापिता त छन् नि। हामी सबै आएर उहाँका बनेका छौँ। अवश्य पहिला पनि बनेका थियौँ। ब्रह्माद्वारा स्थापना, साथमा ब्राह्मण पनि चाहिन्छन्। बाबाले ब्रह्माद्वारा कसलाई सम्झाउनुहुन्छ? शूद्रलाई त सम्झाउनुहुन्न। यी हुन् ब्रह्मा मुख वंशावली ब्राह्मण। शिव बाबाले ब्रह्माद्वारा हामीलाई आफ्नो बनाउनु भएको छ। ब्रह्मकुमार ब्रह्मकुमारी कति धेरै छन्, कति सेन्टरहरू छन्, सबैमा ब्रह्मकुमारीहरूले पढाउँछन्। यहाँ हामीलाई हजुरबुवाको वर्षा मिल्छ। भगवानुवाच तिमीलाई राजयोग सिकाउँछु। उहाँ निराकार हुनको कारणले यिनको शरीरको आधार लिएर हामीलाई ज्ञान सुनाउनुहुन्छ। प्रजापिताको सबै बच्चा हुन् नि। हामी हौँ प्रजापिता ब्रह्मकुमार ब्रह्मकुमारीहरू। शिव बाबा हुनुहुन्छ हजुरबुवा। उहाँले आफ्नो बनाउनु भएको छ। तिमीलाई थाहा छ, हामीले ब्रह्माद्वारा हजुरबासँग पढिरहेका छौँ। यी लक्ष्मी नारायण दुवै स्वर्गको मालिक हुन् नि। भगवान त एक उच्च भन्दा उच्च निराकार नै हुनुहुन्छ। बच्चाहरूलाई धारणा धेरै राम्रो हुनुपर्छ। सबैभन्दा पहिला सम्झाऊ, भक्ति मार्गमा दुई पिता हुनुहुन्छ। स्वर्गमा हुन्छन् एक पिता। पारलौकिक पिताद्वारा वर्षा मिल्यो अनि याद किन गर्ने? दुःख हुँदैन जसको लागि याद गर्नु परोस्। गायन छ दुःखहर्ता सुखकर्ता। त्यो अहिलेको कुरा हो। जुन पास्ट हुन्छ त्यसको गायन छ। महिमा छ एकको। उहाँ एक बाबालाई नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। मनुष्यले कहाँ सम्झिन्छन् र? उनीहरूले त पास्टको कथा बसेर लेख्छन्। तिमीले अहिले बुझेका छौ? वास्तवमा बाबाले राजयोग सिकाउनु भयो, जसबाट राजाई मिल्यो। 84 को चक्कर लगायो। फेरि अहिले हामी पढिरहेका छौँ। फेरि 21 जन्म राज्य गर्छौँ। यस्तै देवता बन्छौँ। यसरी नै कल्प पहिला बनेको थियो। जानेका छौँ हामीले 84 को चक्कर लगायौँ। अब फेरि सतयुग त्रेतामा जान्छौँ। त्यसैले त बाबाले सोध्नुहुन्छ, पहिला कति चोट मिलेको छौ? यो प्र्याक्टिकल कुरा हो नि। नयाँले कसैले सुन्यो भने सम्झिन्छन्। वास्तवमा 84 को चक्र त अवश्य हुन्छ। जो कल्प पहिलाका छन् उनीहरूकै चक्र पूरा भयो। बुद्धिले काम लिनु छ। यही घरमा यसै ड्रामामा बाबा हामी हजुरसँग अनेक चोटि मिलेका छौँ र मिलिरहन्छौँ। पतितबाट पावन, पावनबाट पतित हुँदै आएका छौँ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँ आइरहेका छ, त्यसलाई स्वर्ग भनिन्छ। यो हो नर्क, त्यो हो पावन दुनियाँ। धेरैले पुकार्छन्, हे पतित पावन, आएर हामीलाई पावन बनाऊ, किनकि दुःख बढ्दै जान्छ नि। तर यो बुझ्दैनन्। हामी नै पूज्य थियौँ, फेरि पुजारी बनेका छौँ। द्वापरमा पुजारी बन्यौँ। अनेक धर्म हुँदै गए। वास्तवमा पतितबाट पावन, पावनबाट पतित हुँदै आयो। यहाँको नै खेल हो।
तिमी बच्चाहरूलाई अब स्मृति आएको छ। अब तिमीले शिव जयन्ती मनाउँछौ। बाँकी अरू कसैले शिवलाई चिनेका छैनन्। हामीलाई थाहा छ, वास्तवमा हामीलाई राजयोग सिकाउनुहुन्छ। ब्रह्माद्वारा स्वर्गको स्थापना भइरहेको छ। अवश्य जसले योग सिक्छ, स्थापना गर्छ, उसैले फेरि राज्य भाग्य पाउँछ। हामी भन्छौँ, वास्तवमा हामीले कल्प कल्प बाबाबाट यो राजयोग सिकेका हौँ। बाबाले सम्झाउनु भएको छ, अब यो 84 जन्मको चक्र पूरा हुन्छ, फेरि नयाँ चक्रको चक्कर लगाउनु छ। चक्रलाई त जान्नु पर्छ नि। चाहे यी चित्र नभए पनि तिमीले सम्झाउन सक्छौ। यो त बिल्कुलै सहज कुरा छ। वास्तवमा भारतवर्ष स्वर्ग थियो, अहिले नर्क छ। उनीहरूले सम्झिन्छन् कलयुग अझै बच्चा छ। तिमीले भन्छौ यो त कलयुगको अन्त हो, चक्र पूरा हुन्छ। बाबाले सम्झाउनुहुन्छ, म आउँछु पतित दुनियाँलाई पावन बनाउन। तिमीलाई थाहा छ, हामी पावन दुनियाँमा जान्छु। तिमीले मुक्ति, जीवन मुक्ति धाम, शान्तिधाम, सुखधाम र दुखधामलाई पनि बुझेका छौ। तर यदि तकदिरमा छैन भने सुखधाममा जाने ख्याल गर्दैनन्। वास्तवमा हामी आत्माहरूको घर त्यो शान्तिधाम हो। त्यहाँ आत्माको अङ्ग नहुनाले केही बोल्दैनन्। त्यहाँ सबैलाई शान्ति मिल्छ। सतयुगमा हुन्छ एक धर्म। यो अनादि अविनाशी विश्व ड्रामा हो, जसले चक्कर लगाइरहन्छ। आत्मा कहिले विनाश हुँदैन। शान्तिधाममा पनि केही समय रहनु नै पर्छ। यो धेरै बुझ्नुपर्ने कुरा हो। कलयुग हो दुखधाम। कति अनेक धर्म छन्, कति हंगामा छ। जब बिल्कुल दुखधाम हुन्छ तब मात्रै बाबा आउनुहुन्छ। दुखधाम पछि हुन्छ सुखधाम। शान्तिधामबाट हामी सुखधाममा आउँछौँ, फेरि सुखधाम बन्छ। सतयुगमा सम्पूर्ण निर्विकारी, यहाँ छन् सम्पूर्ण विकारी। यो सम्झाउन त धेरै सहज छ नि, हिम्मत चाहिन्छ। जहाँ जाँदा पनि सम्झाउ, यो पनि लेखिएको छ। सत्सङ्गमा हनुमान जुत्ताहरूमा गएर पछाडि बस्थे। त्यसैले जो महावीर छन् उनीहरूले जहाँ गएर पनि युक्तिले सुन्छन्, के बोल्छन् हेर्छन्। तिमी उनीहरूको कल्याण गर्न ड्रेस बदलेर कहीँ पनि जान सक्छौ। बाबाले पनि गुप्त वेशमा तिम्रो कल्याण गरिरहनु भएको छ नि। मन्दिरहरू कतैबाट पनि निमन्त्रण आउँदा तिमीले गएर सम्झाउनु छ। दिन प्रतिदिन तिमी होसियार हुँदै जान्छौ। सबैलाई बाबाको परिचय त दिनु नै छ। प्रयत्न गर्नुपर्छ। यो त गायन गइरहेको छ। पछि गएर सन्यासी, राजा आदि आए। राजा जनकलाई सेकेन्डमा जीवन मुक्ति मिल्यो। फेरि गएर त्रेतामा अनुजनक बने। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई गुड मर्निङ, नमस्ते। धारणाको लागि मुख्य सार। अन्तिम विनाशको सिन देख्नको लागि आफ्नो स्थिति महावीर जस्तै निर्भय अडोल बनाउनु छ। गुप्त यादको यात्रामा रहनु छ। नम्बर 2, अव्यक्त वतनवासी फरिश्ता बन्नको लागि बेहदको सेवामा दधीची ऋषिले जस्तै आफ्नो हड्डी हड्डी स्वाहा गर्नु छ। आजको वरदान, एकान्त र अन्तर्मुखताको अभ्यासद्वारा स्वयंलाई अनुभवहरूले सम्पन्न बनाउने मायाजीत भव। अर्थात् नलेजफुलको साथै पावरफुल अर्थात् अनुभवी मूरत बन्नको लागि एकान्तवासी र अन्तर्मुखी बन। डगमग हुनको कारण हो अनुभवको कमी। त्यसैले केवल बुझ्ने, बुझाउने वा मनमूत्र नबन। एकान्तवासी बनेर हरेक पोइन्टको अनुभवी बन। तब कुनै पनि प्रकारको धोखाबाट, दुःख वा दुविधाबाट बच्ने छौ। कसको बच्चा हुँ, के प्राप्ति छ, यो पहिलो पाठको अनुभव गर्यौ भने मायाजीत सहजै बन्छौ। स्लोगन, जिम्मेवारी सम्हाल्दै डबल लाइट रहने वाला नै बाबाको समीप रत्न हो। ओम शान्ति। नोट, आज मधुबनमा अनलाइन बाबा मिलनको शुभ दिन हो। ओम शान्ति।